पति पत्नीसँगको सम्बन्ध एफिसी 1:5 अध्यायको 22 देखि तल तपाईँलाई थाहै छ यो है। पति पत्नी, श्रीमान श्रीमती, गाउँतिर के भन्छ? जोइपोइको सम्बन्ध है। जोइपोइको सम्बन्ध असल हुनु पर्यो, किनभने परमेश्वरले स्थापना गरेको सम्बन्ध नै श्रीमान श्रीमती हो। भन्नुहोस् त, परमेश्वरले स्थापना गरेको सम्बन्ध र साइनो श्रीमान श्रीमती हो। यो श्रीमान श्रीमतीको सम्बन्ध परमेश्वरले स्थापना गर्नुभएको, अरू सबै सम्बन्ध पछि उत्पन्न भएका हुन् है। सुरुमा के बनाउनु भयो परमेश्वरले? आमा बुवा छोराछोरी बनाउनु भयो, श्रीमान श्रीमती बनाउनु भयो। पछि गएर आदम र हव्वाले छोराछोरी पाए, उनीहरू आमा बुवा भए, उनीहरूको छोराछोरी छोराछोरी भए, उनीहरूले पछि बिहा गरे, नाति नातिना भए, बुहारी भए, सबै साइनो पछाडि आएको, तर पति पत्नीको साइनो स्वर्गबाट आएको हो। हालेलुया। पति पत्नीको पत्नी, फेरि म यहाँ कन्फ्युज हुन्छु है। श्रीमान श्रीमतीको साइनो कहाँबाट आएको हो? कहाँबाट आएको हो? स्वर्गबाट आएको। यही सम्बन्ध सबैभन्दा कमजोर छ अहिले। स्वर्गबाट आएको सम्बन्ध के हो? हालेलुया। श्रीमान श्रीमतीको सम्बन्ध कहाँबाट आएको हो? स्वर्गबाट आएको हो। त्यसै कारण यो फरक सम्बन्ध हो। अरूसँगको सम्बन्ध र श्रीमान श्रीमतीसँगको सम्बन्ध जहिले पनि फरक हुन्छ। यो शारीरिक रूपमा पनि फरक हुन्छ, मानसिक रूपमा पनि फरक हुन्छ। सबै दृष्टिकोणले हेर्दै गर्दा यो फरक सम्बन्ध हो। यो एउटा फरक साइनो हो। भन्नुहोस् न, श्रीमान श्रीमतीको फरक साइनो हो। हामीले जुनसुकै साइनोहरूलाई लाउन सक्छौँ। हिँड्दै जाँदा भन्न सक्छौँ, आमा भने पनि रिसाउँदैन, बुवा भने पनि रिसाउँदैन, अङ्कल भने पनि रिसाउँदैन, आन्टी भने पनि रिसाउँदैन, दिदी भने पनि रिसाउँदैन, बहिनी भने पनि रिसाउँदैन, काकी भने पनि रिसाउँदैन। तपाईँले कसैलाई गएर श्रीमती भन्नु भने के हुन्छ? यो कसैलाई लाउन नसकिने साइनो। अरू सबै साइनो तपाईँले उमेर हेरेर लाउन सक्नुहुन्छ। दिदी, बहिनी, दाजु, भाइ, काका, काकी, आन्टी, बुवा, बाजे, होइन, बही, जे साइनो पनि तपाईँले लाउन सक्नुहुन्छ। दिदी बहिनीहरूले श्रीमान साइनो कसैलाई लाउन मिल्छ? दाजुभाइले श्रीमती साइनो जसैलाई लाउन मिल्छ? किन फरक रहेछ देख्नुभयो यहाँनिर? हामीलाई थाहै थिएन है। साइनो के रहेछ? फरक साइनो। यो फरक जीवनको सुरुवात हो। जब श्रीमान श्रीमती एक हुन्छ नि, यो फरक जीवनको सुरुवात हो। पहिला एक प्रकारको जीवन जिइराखेको हुन्छ। कति आमा बुवाले त भन्छ, यो छोरो डुलेको डुले भयो, यसलाई बिहा गरिदिनु पर्यो, सुर्तिन्छ कि काहीँ। अब दिदीबहिनी सुधार केन्द्र हो तपाईँको छोरालाई सुधार्न? यो फरक जीवनको सुरुवात हो, सुधार केन्द्र होइन तपाईँको छोरालाई सुधार दिने। दिदीबहिनीहरू के हो? यो फरक जीवनको सुरुवात हो है। कतिले छोरी मान्छे हुन्छ, ठुलो बढी उमेरसम्म बस्छ, यसको त बिहाै नहुने भयो, छिटो कसैसँग यससँग विवाह गरिदिनु पर्यो, यसको उमेरै कट्न लाग्यो भन्छ है। तपाईँको उमेर अनुसार अर्काले लगिदिने त्यसको के हो? आयु थपिदिने व्यक्ति हो र? होइन नि। यो के हो? एक फरक जीवनको सुरुवात हो। अनि यो एक फरक प्रेमको सुरुवात हो। पति पत्नी, श्रीमान श्रीमतीको सम्बन्ध भनेको एक फरक प्रेम। जुन प्रेम तपाईँले आफ्नो पत्नीलाई गर्नुहुन्छ नि, यो प्रेम अरू कसैलाई गर्न सक्नुहुँदैन। आमेन, आमेन। यो प्रेम तीन प्रकारको छ, अरू प्रेम होइन, हामी त्यो अधीन अरू कुरा हेर्नेछौँ। अब पति पत्नीमा असल सम्बन्ध हुनको लागि पत्नीमा अधीनताको जीवन चाहिन्छ। भन्नुहोस् त, दिदीबहिनीहरूले भन्नुहोस्, अधीनताको जीवन, प्रेमको जीवन, आदर र सम्मानको जीवन, यी तीनटा कुरा चाहिन्छ पति पत्नीमा। श्रीमान श्रीमतीमा भन्नुहोस्, अधीनताको जीवन, प्रेमको जीवन, आदरको जीवन। यो भयो भने मिलेको श्रीमान श्रीमती हो। यो एफिसी 5:22 देखि तल हेऱ्यो भने, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनभने पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। 25 पद, पति हो आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको छ। आमेन। यस, आमेन। यहाँनिर भन्दै गर्दा अब दिदीबहिनीहरूले मैले सधैँ श्रीमानको आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने, यो त मेरो शिर रहेछ, म त खुट्टा रहेछु भन्ने नसोच्नुहोस् है। कतिलाई लाग्छ ए श्रीमान मेरो शिर भइसकेपछि म त खुट्टा हो, कति दाजुभाइले भन्नु पनि हुन्छ, जुत्ता भए खुट्टा, ए खुट्टा भए जुत्ता कति कति भन्छ हो, भन्नुहुन्छ? आजदेखि नभन्नुहोस्। तपाईँको खुट्टा खुट्टा हो, श्रीमती जुत्ता होइन। यहाँनिर वचन पढ्नुहोस्, वचनले के भन्छ भन्दा हितोपदेश 12:4 पदले भन्दछ, चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो। खै दिदीबहिनीहरू आमेनै भन्दैन। चरित्रवान पत्नी आफ्ना पतिको के हो? मुकुट हो। तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेका जस्तै हो। यहाँनिर दिदीबहिनी हेर्नुहोस्, पत्नीहरू यहाँनिर भनेको छ तपाईँहरू चरित्रवान हुनुहोस्। पति पत्नीको शिर हो भने पत्नी, चरित्रवान पत्नी त्यो शिरमा लगाइने मुकुट हो। आमेन। मानिसले आधार शिरको होइन मुकुटको धेरै गर्छन्। हालेलुया, हालेलुया। दाजुभाइहरू सुन्नुहोस्, म त शिर हो, तिमी खुट्टा होइन। म शिर हो, तिमी मेरो शिरमा लगाइएको मुकुट हो। आमेन। जहिले पनि मानिसले हेर्ने भनेको मुकुट हो। त्यसै कारण दाजुभाइले अर्काको श्रीमती हेर्छ भन्छ, हेर्ने के हो रे? मुकुट हो भन्छ। दिदीबहिनीहरू चिन्ता नगर्नुहोस्, तपाईँहरू श्रीमानको मुकुट हो। त्यसो भए म शिरमा लगाएको मुकुट म तँलाई दबाउँछु भन्ने होइन। फेरि गौरव गर्नुहोस्, आशिषित हुनुहोस्। आमेन। बाइबल पदहरू धेरै छ है, हामीले छोटो गर्छु भनेको कारण हामीले छोटो लियौँ। तेस्रो नम्बरमा हामीले पहिलो नम्बरमा के हेऱ्यौँ? आमा बुवासँगको सम्बन्ध। दोस्रो नम्बरमा श्रीमान श्रीमतीसँगको सम्बन्ध। तेस्रो नम्बरमा चाहिँ परिवारभित्रको सम्बन्ध। परिवारभित्र धेरै सदस्यहरू हुन्छ हो। परिवारभित्र श्रीमान श्रीमती मात्रै हुन्छ, आमा बुवा मात्रै हुन्छ र दाजुभाइ, दिदी बहिनी, नन्द देवर होइन, कोही आफन्त आएर बस्छ, सबै हुन्छ घरभित्र है। हामी कति समय श्रीमान श्रीमती मात्रै मिलेर बस्छ, अरूसँग सधैँ झगडा गर्छ भने त्यो पनि मिलेन। आमा बुवासँग ठिक छ तर अरू भाइ बहिनीसँग सम्बन्ध छैन भने ठिक छैन। दाजुभाइसँग कहिलेकाहीँ दाजुभाइ काटाकाट गर्छ भन्छ है, हो कि होइन? हुन्छ गाउँघरतिर दाजुभाइ लडेको। बहिनी बहिनी लड्नुहुन्छ? को को हुनुहुन्छ बहिनी बहिनी? परमेश्वरले तपाईँलाई बहिनी बहिनी बनाएको लड्नलाई हो है। जमिनको लागि, एक टुक्रा जमिनको लागि लड्नलाई दाजुभाइ बनाउनु भयो परमेश्वरले? होइन रहेछ। सबै परिवार मिलेर परमेश्वरको महिमा चाहिँ गर्नको लागि बनाउनु भएको हो। आमेन। दिदीबहिनी लड्दै हुनुहुन्छ भने लड्नको लागि होइन, परमेश्वरको महिमा गर्नको लागि बनाउनु भएको। दाजुभाइ लड्दै हुनुहुन्छ, दाजुभाइ परमेश्वरको महिमा गर्नको लागि बनाउनु भएको। आमेन। तपाईँको लागि नन्द होला, देवर होला, तपाईँलाई नन्द देवर झगडा गर्नको लागि होइन, नन्द देवरसँग हातेमालो गर्दै अगाडि बढ्नको लागि हो। आमेन। परिवारको हरेक सदस्यसँग मिलेर बस्नुहोस्। कलसी 3:14 लेखिएको छ, यी सबैभन्दा माथि प्रेम धारण गर जसले सबै कुरालाई पूर्ण एकतामा बाँध्छ। आमेन। परिवारमा भएको हरेक सदस्य के हुनु पर्यो? एकता हुनु पर्यो। आमेन। एकतालाई चाहिँ प्रेममा बाँध्दछ। भजन सङ्ग्रह 133:1 पदले भन्दछ, हेर दाजुभाइहरू एक आपसमा बस्दा कति राम्रो र मनोहर कुरा हुन्छ। बाइबलको अध्ययन अनुसार यो पदले परिवारभित्र एकताको सुन्दर आशिषको बारेमा बोलेको छ। आमेन। सुत्नु भएको हो? भोक लागेको हो? भोक लागेको छैन? मासु र भात कसले खाने? भोक लागेकै छैन भएको म त्यही भएर ल थोरै छ ल, 1:30 भन्दा बढी जाँदैन होला, बढी गयो भने पनि हेरौँ। हेर दाजुभाइहरू एक आपसमा बस्दा कति है मनोहर कुरा हो। यहाँनिर अलिकति फरक रहेछ। बाइबलको अध्ययन अनुसार यहाँभित्र के कुरा दर्शाएको छ भन्दा यो पदले परिवारभित्र भएको एकताको सुन्दर आशिषलाई देखाएको छ। आमेन। जब परिवार एकता हुन्छ नि, त्यो परिवारमा आशिष आउँछ। भन्नुहोस् त, जब परिवार एकतामा आउँछ आशिष आउँछ, चङ्गाई आउँछ, छुटकारा आउँछ, स्वतन्त्रता आउँछ, प्रेम हुन्छ, मेलमिलाप हुन्छ। अरूले भन्छ परिवार होस् यस्तो होस्। आमेन। अहिले के भन्छ? परिवार होस् यस्तो नहोस् भन्छ। तपाईँहरू मलाई हेरेर परिवार होस् यो परिवार जस्तो चाहिँ नहोस् भन्छ अहिले। तर तपाईँहरूमा बन्नुपर्ने के? परिवार होस् त यस्तो होस्। आमेन। भन्नुहोस् न, परिवार होस् त मेरो जस्तो होस्, परिवार होस् त मेरो परिवार जस्तो होस्, कहिल्यै झगडा नगर्ने, दिनमा दुईचोटि मात्रै हो। हजुर, घरमा अशान्ति होला, झगडा गर्नको लागि परमेश्वरले तपाईँ मलाई चुन्नु भएकै होइन, एकतामा भएर प्रार्थना गर्नलाई हो। आमेन। बिग्रेको भत्केको मनमुटावको कुरामा तपाईँले आफ्नो मनलाई बाँधेर के भन्छ भन्दा बाइबलले मन दुखाइलाई ढाकछोप गर्ने व्यक्तिले प्रेम बढाउँछ भनेको छ। आमेन। कति समय हामी मन दुखाइलाई ढाकछोप गर्दैनौँ, मन त दुख्छ तर ढाकछोपै गर्दैनौँ, देखाइहाल्छौँ दुखेको मनको। तर तपाईँहरू दुखेको मनलाई पनि ढाकछोप गर्नुहोस्, प्रेममा अगाडि बढ्नुहोस्। आमेन। केमा थियौँ अहिले हामी? पहिलो पत्रुस 4:8 भन्दछ, सबैभन्दा माथि एक अर्कालाई निष्कपट प्रेम पूर्वक प्रेम गर, किनकि प्रेमले नै धेरै पापहरू ढाक्दछ। यो पदले परिवारभित्र क्षमा, स्थायी प्रेमको महत्त्वलाई प्रकाश गर्दछ। यस पदले प्रेमको प्रकृति वर्णन गर्दछ है। धैर्य, सहनशीलता र दया एक परिवारमा हुनुपर्दछ। परिवारमा असल सम्बन्ध हुनको लागि के हुनु पर्यो? प्रेम, क्षमा दिने लिने दिने, क्षमा दिने लिने दिने, दया, सहनशीलता हुनु पर्दछ। एकले अर्कालाई सहने गर्नुहोस्। एउटालाई रिस उठेको छ भने एउटाले सहिदिनुहोस् न। प्रत्येक व्यक्तिको रिस उठ्ने तरिका फरक हुन्छ। मेरो रिस उठ्यो भने म बोल्नुपर्छ, मेरो श्रीमतीको रिस उठ्यो भने ऊ चुप्प बस्नुपर्छ है। फरक हुन्छ, बुझ्नु कसको रिस उठ्यो कसले के गर्छ भन्ने कुरा बुझ्नुपर्छ। अनि मेरो रिस उठ्यो भने म बोल्छु, ऊ चुप लागेर बस्दिन्छ। उसको रिस उठ्यो भने ऊ चुप लाग्छ, मैले बोलाउने कोसिस गर्छु। यसै भएर त यसै गरेर जिन्दगी बितिराखेको छ। आमेन। तपाईँहरूको पनि जिन्दगी के गर्नुहोस्, नकाट्नुहोस्, जिन्दगी जिउनुहोस्। बुझ्नुभयो यहाँनिर मैले के भने? परमेश्वरमा नआएका व्यक्तिहरूले जिन्दगी काट्छन्, तर तपाईँहरूमा जिन्दगी काट्ने होइन, जिन्दगी जिउने व्यक्ति हो। आमेन। जिन्दगी काट्ने व्यक्तिले जसो तसो काम चलाउ हुन्छ, जिन्दगी जिउने व्यक्तिमा आशिष, आनन्द हुन्छ, शान्ति हुन्छ, प्रेम हुन्छ। आमेन। ल, चौथो नम्बरमा मैले धेरै बाइबल पदहरू छोड्दैछु यहाँनिर। चौथो नम्बरमा छ छोराछोरीसँगको सम्बन्ध। अहिले पास्टर, अगुवा, विश्वासीमा सबैभन्दा ध्यान दिएर सुन्नुहोस् ल यता, पास्टर, अगुवा, विश्वासीमा सबैभन्दा कमजोर पार्ट भनेको छोराछोरीसँगको सम्बन्ध हो है। छोराछोरीसँगको सम्बन्ध, छोराछोरीको सम्बन्ध आमा बुवासँग हुनुपर्नेमा छोराछोरीको सम्बन्ध केसँग हुन्छ? मोबाइलसँग हुन्छ। आमा बुवासँग 5 मिनट बस्न सक्दैन छोराछोरी, गाली गर्ने हो कि थर्काउने हो कि काम बिगारेको छु भनेर 5 मिनट आमा बुवासँग बस्न सक्दैन। तर रातिको 12 बजीसम्म कोसँग बस्छ? मोबाइलसँग। त्यही मोबाइलले जन्माएको हो तपाईँलाई, मोबाइलले दिएको शिक्षा तपाईँलाई है। कसले दिएको? जसले जीवन दियो, जसले आशिष दियो, जसले जन्मायो, जसले हुर्कायो, उसँग पो बस्नुपर्ने। बुझ्दै हुनुहुन्छ? छोराछोरीसँगको सम्बन्ध कस्तो छ तपाईँलाई? तपाईँको हितोपदेशको पुस्तक 22:6 भन्दछ, बालकहरूलाई उसले जानुपर्ने बाटोमा तालिम देऊ, ऊ बुढो हुँदा पनि त्यसबाट टाढा जाने छैन। यो पदले बच्चाहरूको लागि प्रारम्भिक धार्मिक र नैतिक प्रशिक्षणको महत्त्वलाई जोड दिएको छ। जतिजना आमा बुवा हुनुहुन्छ, आफ्नो छोराछोरी भएको व्यक्तिले हात उठाइदिनुहोस् त। कसको कसको छ छोराछोरी? ल, छोराछोरी भएको व्यक्ति आशिषित व्यक्ति हो। आमेन। तर बाइबलले भन्दछ निराश नहुनुहोस्। तपाईँले छोराछोरी नभएको व्यक्तिलाई निराश पार्नको लागि भनेको होइन। जसको छोराछोरी छैन नि आफ्नो, उसको झन् मण्डलीमा धेरै छोराछोरी हुन्छ। आमेन। जसको आमा बुवा छैन नि उसको मण्डलीमा धेरै आमा बुवाहरू हुन्छ। अनि हितोपदेश 22:6 यही भन्दछ, बालकलाई उसले जानुपर्ने बाटोमा के देऊ? तालिम देऊ। म आमा बुवा हुँ, मसँग छोराछोरी छ भनेर हात त उठाउनु भयो। म तपाईँलाई प्रश्न गर्छु, त्यो छोराछोरीलाई परमप्रभुको बाटोमा तालिम दिँदै हुनुहुन्छ?
कि ल मोबाइल हेर, कार्टुन हेर, गेम खेल, फ्री फायर, पब्जी के के आएको छ नि, मोबाइल हेर, जे हेर्छस् मोबाइल हेर। त्यही हो तपाईँको परमप्रभुमा हुर्काउने तालिम। ओके, हेर्नै हुँदैन, छुनै हुँदैन हुन्छ, टाइम टेबल हुन्छ। तपाईँको छोराले मोबाइल हेर भन्दा हेऱ्यो, ल बाबु राख भन्दा राख्यो भने तपाईँको छोरा कन्ट्रोलमा छ है। तपाईँले हेर भन्नु भएको छैन, हेरेको हेरे, छोड भनेको छ, लरीबरी गर्छ, रुन्छ, कराउँछ भने त्यो ऊ ट्र्याकभन्दा बाहिर गइसक्यो, सकिसक्यो है। हाम्रो परिवारमा मैले धेरै छोराछोरीलाई मोबाइल हेर्न दिँदिनँ, मेरो श्रीमतीले मोबाइल हेर्नुहुन्थ्यो। त्यसै कारण हामीले सल्लाह गर्यो, अब मेरो श्रीमतीले मोबाइलै चलाउनु हुँदैन, सानो किप्याड चलाउनुहुन्छ। कसको खातिर? छोराछोरीको खातिर है। मैले मोबाइल चलायो भने आमाको मोबाइल त भनेर हेरिहाल्छ जतिखेर पनि। त्यसै कारण के गर्यो, अब म मोबाइलै चलाउँदिनँ, म सानो किप्याड चलाउँछु। किप्याडमा के हुन्छ, त्यही किप्याड लिएर पनि गेम हुँदो रहेछ, सानो सानो गेम खेल्छ है। अचम्म। तपाईँको छोराछोरीले के गर्दैछ ध्यान दिएर हेर्नुहोस्। तपाईँको छोराछोरीसँग सम्बन्ध अगाडि पनि भनिसक्यौँ, पारिवारिक वेदीमा पनि हामीले भनिसक्यौँ कि छोराछोरीसँग कस्तो समय बिताउँदै हुनुहुन्छ है। अब ठुलो भइसक्यो, मेरो काख छोडिसक्यो, जा भनेर नपठाउनुहोस् है। उसलाई प्रेम गर्नुहोस्। अझ हाम्रो नेपालीको बानी लाजमर्दो हुन्छ, छोराछोरीलाई अँगालो हाल्ने बानी छैन, छोराछोरीलाई प्रार्थना गरिदिने बानी छैन, छोराछोरीलाई आशिष बोलिदिने बानी छैन, उनीहरूको टाउकोमा त्यो हात राखेर प्रार्थना गरिदिने बानी छैन। हामी छोराछोरीको सम्बन्धप्रति अझै टाढा गइसकेका छौँ। प्रिय मण्डली, संसारले नगर्लाले, संसारले लाज बन्लाले, तपाईँकै छोरी हो, तपाईँकै छोरी हो, छोरा हो, अँगालो मार्नुहोस्। आमेन। अँगालो मार्नुहोस्, प्रार्थना गरिदिनुहोस्, टाउकोमा हात राखेर प्रार्थना गरिदिनुहोस्। बस मसँगै बस, कुरा गर, तर के समस्या छ भनेर भनिदिनुहोस्। तैँले के चाहिरहेको छ, तैँले भनेको कुरा सबै पुर्याउन नसक्ला रे, तर म तेरो समस्याको समाधानको लागि प्रार्थना गरिदिन्छु भन्नुहोस्। आमेन। हामी मण्डली छोराछोरीसँगको सम्बन्धदेखि टाढा गइसकेका छौँ। त्यसै कारण छोराछोरी बिग्रिन्छ, भत्किन्छ, संसारतिर जान्छ अनि भन्छौँ मेरो छोरा त बिग्रेर गयो, मेरो नाकै काट्यो, तर नाक त जस्ताको त्यस्तै हुन्छ। तपाईँको छोराछोरीले नाक काट्नुभन्दा पहिला नै तपाईँले आफ्नो छोराछोरीलाई बाल बच्चादेखि कसरी हुर्काउनु भयो भन्ने कुरा हो। हामी यो बिग्रियो भत्क्यो भनेर सधैँ उसैलाई गाच्छौँ। याद गर्नुहोस्, तपाईँले कसरी हुर्काउनु भयो, तपाईँले र मैले कसरी हुर्काउँदैछौँ बच्चा बच्चीलाई। बाइबल पद पढौँ, एपिसी 6:4 भन्दछ, बुवाहरू आफ्ना छोराछोरीहरूलाई रिस नउठाउनुहोस्, तर तिनीहरूलाई प्रभुको अनुशासन र निर्देशनमा हुर्काउनुहोस्। यो पदले आमा बुवालाई आफ्नो छोराछोरीलाई प्रेम र बुद्धिले डोर्याउने प्रोत्साहन गर्दछ। कतिले सोच्नु भएको छ रिस उठाउनु भनेको है छोराहरूलाई हप्काउनु, खराब बाटो गयो भने नजा भन्नु होइन, त्यो के भन्छ अनुशासनमा हुर्काउनु, यसलाई रिस उठाउनु भन्छ। यो रिस उठाउनु होइन, ऊ त नबिग्रियोस् नभत्कियोस् भनेर उसलाई कराएर सही बाटोमा ल्याउने तरिकालाई रिस उठाउनु भन्दैन। रिस उठाउनु भनेको त के हो भन्दा यसले मलाई मेरो भनेको मान्दैन, तेरो जिन्दगी हो जसरी जिउँछस् भनेर छोडिदिनु चाहिँ रिस उठाउनु हो। ऊदेखि तपाईँको रिस उठ्यो मायै मार्नु हो रिस उठाउनु भनेको। यदि तपाईँले प्रेम गर्नुहुन्छ भने त उसलाई डाँटे गाली गरेर हुन्छ कि भनेर हुन्छ कि, अगाडि त गाली गर्नु भनेको श्राप बोल्नु भनेको होइन, उनीहरूलाई हप्काउन, यो चाहिँ गलतलाई गलत हो, त्यसले गर्न पाउँदैनस्, यो सहीलाई सही हो गलतलाई गलत हो भन्नु तपाईँको अधिकार छ। छोराछोरीलाई गलत बाटो छ भने गलत भन्नुहोस्, त्यसलाई सङ्गति छोडिरहेको छ, तैँले सङ्गति छोड्नु गलत हो बाबु, गलत हो, तैँले गलत कुरालाई नअप्ना भन्नुहोस्, घरिघरि भन्नुहोस्, घरिघरि भन्नुहोस्, एकचोटि दुईचोटि मात्रले पुग्दैन, जीवनभरि भन्नुहोस्। आमेन। मैले अस्ति सिकाउँदै थिएँ, छोराछोरी बिग्रियो भने नि छोराछोरी बिग्रेको लेखा परमप्रभुले आमा बुवासँग लिनुहुन्छ। अनि मेरो मण्डलीमा कतिजना दिदीबहिनीहरू हुन्छ, उहाँले भन्नुहुन्छ मेरो छोरा यति अटेरी छ, मेरो छोरा भनेको पनि मान्दैन, मेरो छोरा यस्तो छ, पास्टर बाबा प्रार्थना गरिदिनुहोस् भन्छ। मैले उहाँलाई भने तपाईँको छोराछोरी मैले पाएको हो, मैले पाएको हो र तपाईँको छोराछोरी सुधार दिने तपाईँलाई दिनुभएको जिम्मेवारी हो त्यो। हालेलुया। तपाईँको छोराछोरी तपाईँको जिम्मेवारी हो, कस्तो बनाउने भन्ने, अटेरी बनाउने कि है, अनुशासित बनाउने कि, सङ्गति बसाल्ने कि नबसाल्ने। हामी जवान भइसकेपछि ल अब बुझ्ने भयो सङ्गतिमा बस भन्छु, बस्दै बस्दैन, किन बसोस्? जवान भइसकेपछि भन्छौँ। मैले अस्ति भन्दै थिएँ, 2 वर्षको नानीलाई सङ्गति बसाल्न सुरु गर्नुहोस्।
आमेन। 2 वर्षको नानीलाई सङ्गति बसाल्न सुरु गर्नुहोस्, जवानी अवस्थामा पनि ऊ सङ्गतिमै बस्छ। तपाईँ छोडिदिनुहुन्छ, जवानी पुगिसकेको छ नि, ओ जवानी भइसक्यो, अब मण्डलीको भार सम्हाल्नुपर्छ, किन सम्हालोस्? ऊ त उसको त्यो के भन्छ, जगै बनेन, जगै बनेन उसको। त्यसै कारण ऊ तपाईँदेखि टाढा हुन्छ। भजन सङ्ग्रह 127:3 पदले भन्दछ, हेर छोराछोरीहरू परमप्रभुबाट प्राप्त उत्तराधिकार हुन्, गर्भको फल इनाम हो। यो पदले छोराछोरीहरूलाई परमेश्वरबाटको आशिषको रूपमा जनाउँदछ। तपाईँको बाइबलमा अलिक फरक हुनसक्छ। भजन सङ्ग्रह 127:3 पद पढिदिनुहोस् त। भजन सङ्ग्रह 127:3 पद। दिदीबहिनीहरू पढ्नुहोस्।
छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्,
छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकारी हुन्,
छोरीहरू उहाँका इनाम हुन्।
छोरीहरू उहाँका इनाम हुन्। अब आमा बुवाहरू ध्यान दिएर हेर्नुहोस्। छोराछोरी भन्नुहोस्, मेरो छोराहरू भन्नुहोस्, मेरा छोराहरू उत्तराधिकारी हुन्, छोरीहरू इनाम हुन्। अब ध्यान दिएर सुन्नुहोस्, यी उत्तराधिकारी र यी इनाम खाल्डोमा गएको चाहनुहुन्छ, हिलोमा गएको चाहनुहुन्छ, तपाईँको इनाम बर्बाद भएको चाहनुहुन्छ, तपाईँको उत्तराधिकार नष्ट भएको चाहनुहुन्छ? कसैले पनि चाहँदैन। यो इनाम र यो उत्तराधिकारी नष्ट नहोस् भन्नको लागि नै के चाहिन्छ? पारिवारिक वेदी चाहिन्छ, पारिवारिक सम्बन्ध चाहिन्छ। आमेन।